खास हाम्रो आइन्द्र विक्रम बेगा उपमेयर साहब भनेको सर्वहाराको काम गर्नेको लागि आवाज उठाएर आउनुभएको हो। खास यो अहिले श्रमदान अभियान भनेको उहाँले चलाउनु पर्ने अभियान हो जस्तो लाग्छ मलाई, हैन? तपाईँलाई के लाग्छ त?
उहाँ एउटा पार्टीको होइन, हाम्रो प्रतिनिधि हो उहाँ दुवैजना। त्यही भएको कारणले सहकार्य र समन्वय भएको भएर चाहिँ जानुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य हो जनताको अपेक्षाबाट चाहिँ।
हजुर, के लाग्छ त तपाईँलाई मेयर साहब र उपमेयर साहबको विवाद किन यसरी भयो होला, कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ त तपाईँलाई?
होइन,
यसको लागि यही बाटो राम्रो होस्, यो बाटोमा हामी पनि हिँड्नुपर्छ धरानमा ओहोरदोहोर गर्दाखेरि। त्यसले गर्दा त्यो सोचेर चाहिँ आइराख्नु भएको छ जति पनि श्रमदाताहरू।
मैले अघि भनिसकेँ, हाम्रो महागुरु भनेकै चाहिँ उहाँ हो।
अर्को सम्भव
हो, महागुरु भनेकै उहाँ हो। उहाँबाट सिक्ने जतिले सिक्नुहुन्छ बुझ्नु।
त्यस्तो गर्नु पनि हुँदैन। अब कतिपय हाम्रो अब श्रमदाताहरू पनि यति धेरै यति धेरै दुःख गरिरहेछन् यहाँ रात दिन घरमा आफ्नो आफ्नो पनि कति अब दुःख पीडा छ नि त।
पछिल्लो समयमा श्रमदानबाट जुन रूपले फड्को मारिरहेछ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अनि
मैले सबै
तपाईँको विचारमा मेयर र उपमेयर चाहिँ मिलेर जानु पर्थ्यो, मिलेर आउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
एकदम त्यही हो। किन
कसैले अब लुटेर खाएको छैन, कसैले छलेर ढाँटेको छैन, तिमीहरूले दिनैपर्छ, तपाईँहरूले दिनैपर्छ, तपाईँहरूको घर बन्दैछ भनेर दिनैपर्छ भनेर कसैले पनि भनेको छैन। अनि यहाँ देशको लागि यति धेरै खटेर यति धेरै लाइनबद्ध बसेर अब घरमा जस्तै सिकियोस् देश बनिरहेछ भने त्यो मान्छेलाई जस्तै हाम्रो हर्क साम्पाङ अब हाम्रो श्रम
हाम्रो भ्यार दुलालको दाजै आइन्द्र विक्रम बेगाका साथी, स्वागत छ तपाईँलाई। आज श्रमदानमा जोडी
आज जति हाम्रो नगरपालिकाभित्र परिसरमा जति भयो यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ, किनकि हाम्रो नगरपालिका जहाँ कि काम गरेर श्रमदान गरेर अगाडि बढ्नुपर्छ भन्ने।
हर्क सरले जुन तरिकाले काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ वाद भनेको होला। अब यसलाई अझै पछि गएर चाहिँ अनन्तकाल पछिसम्ममा चाहिँ अब राजनीतिक रूप।
नमस्कार दर्शक महानुभावहरू, यति बेला मसँग हुनुहुन्छ नियमित श्रमदाता वडा नम्बर 11बाट आउनुहुने हाम्रो सुमन भाइ। सुमन भाइसँग पनि केही प्रतिक्रिया लिने कोसिस गर्छु दर्शक महानुभावहरू। सुमन भाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आज महानगरपालिकाको मेयरको कार्यकक्षमा एक किसिमको हुलदङ्गा जस्तो, हुलहुज्जत जस्तो भइरहेको थियो होइन? यो हुलहुज्जत, यो भइरहेको एक किसिमको भनौँ न वाद विवादलाई तपाईँले कसरी लिनु भएको छ?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने आज जति हाम्रो नगरपालिकाभित्र परिसरमा जति भयो यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ, किनकि हाम्रो नगरपालिका जहाँ कि काम गरेर श्रमदान गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले जुन हाम्रो क्रान्ति छ, क्रान्तिमाथि नै उहाँहरूले चाहिँ विभेद गर्नुभएको क्या यो चाहिँ होइन। त्यही भएको कारणले एउटा नेगेटिभ इम्प्याक्ट पर्यो क्या, नेगेटिभ म्यासेज गयो सबैतिर होइन। एउटा जुन नगरपालिकामा राम्रो त म कार्यकक्षामा म भइरहँदाखेरि मेयर उपमेयरबाट चाहिँ समन्वय गरिराख्नु भएको विषयमा उहाँहरू आउनुभयो होइन। जुन तपाईँहरूले परिस्थिति देखिहाल्नुभयो त्यहाँ एउटा त्यस्तो हुन पुग्यो होइन। अन्यथा त केही भएन, तथापि पनि एउटा नेगेटिभ धरान उपमहानगरपालिकामा यस्तो नेगेटिभ इम्प्याक्ट पर्यो कि ताकि यो भन्नै सकिनँ क्या यस्तो।
धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ मिका दुलाल, हाम्रो भ्यार दुलालको दाजै आइन्द्र विक्रम बेगाका साथी, स्वागत छ तपाईँलाई। आज श्रमदानमा जोडिनु भएको छ, यो श्रमदानलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर, एकदमै यो एकदमै राम्रो, सरल, छिटो, एकदमै सजिलो उपाय भनेको, सजिलो अप्सन भनेको यही हो नेपालको परिप्रेक्ष्यमा चाहिँ।
अहिले पछिल्लो समयमा हर्कवाद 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 हर्कपथ भन्न थालिसकेको छ मान्छेले। खास तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो हर्कपथ र हर्कवाद भन्ने शब्दलाई कसरी निहाल्नु भएको छ?
हर्कपथ हर्कवाद भनेको पनि एउटा सिस्टमै होला होइन, तर मेरो बुझाइमा चाहिँ के हो भने हर्क सरले जुन तरिकाले काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ वाद भनेको होला। अब यसलाई अझै पछि गएर चाहिँ अनन्तकाल पछिसम्ममा चाहिँ अब राजनीतिक रूप लियो भने चाहिँ अब वादै पनि हुनसक्छ।
तपाईँ जतिको युवाले यो श्रमदानलाई कसरी बुझ्नु भएको छ त? यो देशलाई किन आवश्यक छ त यो श्रमदान?
होइन सर, हाम्रो नेपालमा त अनि योभन्दा अप्सनै अर्को छँदै छैन त नि। हाम्रो बजेटै छैन, हाम्रो जिडिपी छैन, रोजगार छैन, स्रोत साधन छैन, त्यसको अनुसार त त्यसको हिसाब किताबमा त यो त ठिक छ त, एकदम सरल उपाय हो त।
तपाईँहरूले पनि दमकमा सुरु गरिसक्नु भएको छ होइन?
हामीले गऱ्यौँ।
अब धरानको जतिको त बृहत त हुँदैन होला, पछि पछि अब यो त्यसले ठुलो रूप लिँदै जाला।
हजुर,
अहिले जति पनि तपाईँहरूसँग आएर जोडिएर काम गर्ने मानिसको जनबोली चाहिँ के छ त?
जनबोली भनेको त अब हाम्रो हर्क सरै हो। हाम्रो महागुरु भने पनि, महानायक भने पनि, महा अभियानकर्ता, हाम्रो जुन एउटा यो जुन एउटा पुराण लाग्नुभन्दा ठुलो कुरा हो यो चाहिँ, एउटा पुराण भन्दा पनि ठुलो कुरा हो यो चाहिँ। एउटा महापुराण भन्छ नि, महाकुम्भ मेला भन्छ नि, कुम्भ मेला जत्तिकै हो यो बुझ्नेलाई चाहिँ, नबुझ्दा त अब अलिकति टाइम लाग्छ नि सर।
यो
नेगेटिभ इम्प्याक्ट भन्नाले मेयर उपमेयरको जुन किसिमको वाद विवाद भयो नि त्यो कुरालाई भन्न खोज्दै हुनुहुन्छ।
हो, मैले यही कुरालाई इन्डिकेट गरेँ। मेयर उपमेयरको एउटा वाद विवादको कारणले धरान समग्रलाई नकारात्मक म्यासेज गयो भन्न खोजेँ हो मैले सबै।
तपाईँको विचारमा मेयर र उपमेयर चाहिँ मिलेर जानु पर्थ्यो, मिलेर आउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
एकदम त्यही हो, किनकि उहाँहरूको धरान उपमहानगरपालिकाबाट जितेर गइसके पछाडि हाम्रो प्रतिनिधि हो, उहाँ एउटा पार्टीको होइन, हाम्रो प्रतिनिधि हो उहाँ दुवैजना। त्यही भएको कारणले सहकार्य र समन्वय भएर चाहिँ जानुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य हो जनताको अपेक्षाबाट चाहिँ।
हजुर, विवाद खासमा चाहिँ यो चाबी लिने र दिने भन्ने कुरा बुझियो। खासमा अन्तिममा बुझ्दाखेरि चाहिँ मेयर उपमेयरले चाहिँ चाबी चाहिँ लानु चाहिँ भएको रहेछ, बिग्रेको जेसिबीको चाहिँ लानु भएको रहेछ लास्टमा। यो खास कता कता यताउति कता कता के के भयो, अलिकति तपाईँ नजिकै हुनुहुन्थ्यो, तपाईँले यो चाबीको विषयमा के बुझ्नुभयो?
अब हुन चाहिँ समग्र जति पनि मेयर साहब हुँदाखेरिको कार्यकालमा जति जेसिबीदेखि लिएर टिफरदेखि लिएर रोलरदेखि लिएर सबै उपमेयरज्यूले चाहिँ उहाँले गाडीको चाबीहरू चाहिँ राखिदिनु भएको रहेछ हिजोको दिनमा, होइन? त्यही भएको कारणले चाहिँ आज यो तपाईँहरूले देखिरहनु भएको छ यो ड्रेनको लागि चाहिँ आवश्यक परेको कारणले यहाँबाट उपभोक्ता समिति उपमेयरज्यूको कार्यकक्षामा जानुभएको रहेछ, होइन? उहाँले नदिनु हुने मेयर साहबसँग चाबी छैन, मेयरको कार्यकक्षामा पनि जानुभएको रहेछ उपभोक्ता समितिदेखि लिएर स्थानीयवासी, होइन? अब त्यो टसल भइसक्यो, वडा अध्यक्ष पनि जानुभएको रहेछ, हाम्रो विवेक सर पनि जानुभएको रहेछ। अनि सहकार्य गर्न खोज्दाखेरि त्यो अलिकति असर पर्यो क्या।
अब कतिपय मान्छेले केपी शर्मा ओलीको जिल्ला, गृह जिल्ला, गृह सहरमा हर्क साम्पाङले आफ्नो चाहिँ छाप बसालिसक्यो भन्छ सर, के छ त त्यो त झापातिरको हालखबर के छ, दमकतिर के भन्छ जनता?
होइन, अब हामी अहिले त्यसरी अलिकति काम गर्न पनि पाएका छैनौँ, हामी त्यसरी हामीहरूलाई स्रोत साधन पनि छैन, हामीसँग त्यस्तो खालको ऊ पनि छैन, टाइमिङ पनि छैन। नयाँ मान्छे, नयाँ भर्खर बिरुवा रोप्दैछौँ हामी त, यसको फल खान त समय लाग्छ सर।
अब यो धरानको यो पछिल्लो समयमा श्रमदानबाट जुन रूपले फड्को मारिरहेछ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अनि यो त अब फड्को त यही हो, यो भन्दा अब अझै स्पिड लानलाई त अब के छ र, उपाय छैन। हामीसँग राजनीति छैन, स्रोत साधन छैन, शक्ति छैन, पावर सत्ता शक्ति छैन। त्यसो हुँदाखेरि त यो त एकदम बेस्ट अप्सन हो हाम्रो लागि चाहिँ।
अब कतिपय राजनीतिक दलका मान्छेहरूले यो श्रमदानलाई एक घृणा तरिकाले हेर्ने, अलिकति अर्कै तरिकाले अर्कै शैलीमा बोलिदिने गर्छन्, तर एउटा चाहिँ नेतृत्व पङ्क्ति भएर यसरी गर्नुपर्छ है भनेर हर्क साम्पाङले सिकाइराख्दाखेरि किन अरू अनुसरण गर्दैन होला त दलका नेताज्यूहरूले?
आउँछ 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 सर, समय लाग्छ, आउँछ, टाइम लाग्छ, आउँछ। मैले अघि भनिसकेँ, हाम्रो महागुरु भनेकै चाहिँ उहाँ हो, हो महागुरु भनेकै उहाँ हो।
हर्क साम्पाङ,
उहाँबाट सिक्ने जतिले सिक्नुहुन्छ, बुझ्नुहुन्छ, आउनुहुन्छ, जोडिनुहुन्छ, हामीसँग बस्नुहुन्छ, एउटै परिवार भएर बस्नुहुन्छ, एउटै काम गरौँ, एउटै उसमा घाम पानी केही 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 नहेरिकन हामी जुन तरिकाले काम गर्न खोजिराखेका छौँ, नपाइराखेको पनि अवस्था हो। तर अझै चाहिँ खुलेर अझै चाहिँ बृहत रूपमा, बृहत भनेको चाहिँ धरान, ओभरअल धरानलाई चाहिँ समेटेर आउनु भयो भने त यहाँ त के के हुन्छ हुन्छ, यहाँ त नहुने असम्भव भन्ने केही नै छैन।
तपाईँलाई के लाग्छ त धरानका कति प्रतिशत जनताले बुझे, कति जतिले बुझ्न बाँकी छ, कतिजनाले बुझेर पनि बुझ पचाइरहेको छ जस्तो लाग्छ?
होइन, यस्तो छ सर, अब यो युवै त बाहिर छ त, बुझ्ने युवाहरू पढालेखा भएको, ऊ भएको, इमान्दार बुझ्ने, पढालेखा भएको बुझ्ने, धेरै डिग्री गरेको मान्छेहरू नै बाहिर छ त। अनि यहाँ त अब केटाकेटी लालाबाला अब साक्षरता नभएको मान्छेहरू यहाँ छ नि त अहिले। हामी पनि त्यसैमा पर्छौँ, किनभने हामीसँग डबल डिग्रीवाला छैनौँ। डबल डिग्री नभएपछि त अब हामीले अलिक बुझ्न टाइम लाग्छ नि त सर।
रहेछ, केही कुराकानी गर्नु थोरै।
अब सम्झाइ बुझाइ गर्दा गर्दा पनि राम्रो संयम हुन्छ भने चाहिँ त्यतैतिर ध्यान दिनुपर्छ। अब अत्याचार सम्झाउँदा सम्झाउँदा नै लाग्दैन, हुँदैन भने चाहिँ हामी पनि बाध्य पर्नुपर्छ।
जस्तो त्यहाँनिर ठुलै मुठभेड होला कि जस्तो त्यो परिस्थिति सिर्जना भएको
त्यस्तो परिस्थिति आइसकेको थियो, तर हामीले त्यस्तो गर्नु पनि हुँदैन। अब कतिपय हाम्रो अब श्रमदाताहरू पनि यति धेरै यति धेरै दुःख गरिरहेछन् यहाँ, रात दिन घरमा आफ्नो आफ्नो पनि कति अब दुःख पीडा छ नि त। घरमा के खानुपर्छ, घरमा कहाँबाट कमाएर ल्याउनु, सबै त हामी जागिरे महिना पछि तलब खाने त छैनौँ। यस्तै लेबर काम गरेर चाहिँ खाने मान्छेहरू छन्। र त्यस्तो भएर पनि यहाँ देशको लागि यति धेरै खटेर यति धेरै लाइनबद्ध बसेर अब घरमा जस्तै सिकियोस् देश बनिरहेछ भने त्यो मान्छेलाई जस्तै हाम्रो हर्क साम्पाङ अब हाम्रो श्रमपिता मेयरलाई सपोर्ट गर्नुपर्छ भनेर यति धेरै अब आफ्नो घरको काम छोडेर कोही आफ्नै बच्चा बोकेर हुन्छन्, त्यस्तो मान्छेहरू आएर पनि हामीले श्रमदान गरेको छ, उहाँलाई धेरै धेरै मान सम्झिनुपर्छ। किनकि यो जस्तै यो 10 नम्बरमा हामी आउनु त खासै त्यस्तै सोच्ने हो भने त हामी आवश्यकता छैन नि त, होइन? आफू आफू सोच्ने हो भने त आफ्नो ठाउँमा आफू आफै गरिन्थ्यो होला नि, आफ्नै वार्डतिर गरिन्थ्यो होला, आफ्नै घरलाई संरक्षण गरिन्थ्यो होला।
आफ्नै वार्डतिर गर्न
तर यो 10 नम्बरमा कहाँ कहाँको मान्छे किन आएर अरू 20 नम्बरको वडाको, 5को, 17को, 11को सबै अरू वडाको मान्छेहरू जति पनि छ वडाको मान्छेहरू प्रत्येक आएर चाहिँ यहाँ दुःख गरिरहेछ, काम गरिरहेछन्, किनकि देशको लागि यो बाटो राम्रो होस्, यो बाटोमा हामी पनि हिँड्नुपर्छ धरानमा ओहोरदोहोर गर्दाखेरि। त्यसले गर्दा त्यो सोचेर चाहिँ आइराख्नु भएको छ जति पनि श्रमदाताहरू हो। त्यो सोच्नु पऱ्यो कि सबैजना हामीले पार्टी जुनसुकै होस्, जस्तो सुकै पार्टी होस्, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, हरेक जुनसुकै पार्टी होस्, चाहे स्वतन्त्र होस् चाहे माओवादी, जुनसुकै पार्टी होस्, तर त्यो पार्टी काम गर्ने बेला चाहिँ त्यो पार्टी एकजुट हुनु पऱ्यो कि विकासको लागि चाहिँ।
अर्कोबाट कस्तो आरोप छ भने श्रमदाताहरू कुखुरा र सुँगुरको मासु खाएर निकै बलियो भयो क्या हो, हामीसँग नि खोज्दै थियो भन्ने खालको कुरा पनि आइरहेको थियो।
हो त्यस्तो अब त्यस्तो आरोप छन् होइन। त्यो मात्र कुखुरा र सुँगुरलाई त हामीले जस्तै नगरको
मतलब तपाईँहरू श्रमदाताहरूले एक किसिमको व्यङ्ग्यात्मक थियो क्या त्यहाँ।
अब नगरको सम्पत्ति कसैले पनि खाएको छैन। यहाँ जति श्रमदाताहरू श्रम अझै पनि दिन्छन्, काम गर्ने मान्छेलाई अझै पनि दिइरहेछन्। सुँगुर मासु सुँगुर दिन्छ, कसैले कुखुरा दिन्छ, कसैले खसी देला, कसैले राँगै देला। त्यत्रो काम गर्नु त खानु पऱ्यो नि, नखाएका त काम गर्नु सकिँदैन। जसले श्रम गर्छ त्यो श्रमलाई हामीले मान सम्झिनुपर्छ। उनीलाई चाहिँ झन् धेरै धेरै धन्यवाद हुन्छ। उहाँहरूले जस्तै सुकै भनोस् त्यो कुराहरू होइन, तर भन्न दिनुपर्छ। तर कसैले त्यो व्यक्तिगत हर्क साम्पाङले आफ्नो घरबाट खुवाएको पनि होइन र नगरपालिकाको बजेटले खुवाएको पनि होइन। त्यसले गर्दाखेरि हामी काम गर्नेलाई अब जस्तै हामी 10 नम्बरमा अहिले काम गर्छौँ, यहाँ पनि कति पनि कसैले चिसो खुवाएको छ, कसैले चिसो पानी, कसैले डिउ, हरेक फेन्टा कोक खुवाइरहेको छ यहाँ, किनकि हाम्रो गाउँमा टोलमा बन्दैछ भनेर उहाँहरूले कतिपय अब यही टोल अब यो टोलमा बाटो बन्दैछ भनेर उहाँहरूले घरधुरी हिसाब गरेर मासु खुवाएको छ यहाँ सबैजना मिलेर। त्यसलाई नखुवाउनु भन्दा हामी खाँदैनौँ भन्नु त खानु पऱ्यो नि त, त्यसलाई जसले पनि खान्छ नि। कसैले अब लुटेर खाएको छैन, कसैले छलेर ढाँटेको छैन, तिमीहरूले दिनैपर्छ, तपाईँहरूले दिनैपर्छ, तपाईँहरूको घर बन्दैछ तर दिनैपर्छ भनेर कसैले पनि भनेको छैन। सोचले जहाँ विकास हुन्छ त्यहाँनिर चाहिँ दिन्छ भने त्यस्तो व्यक्तिलाई त हामी झन् मुरीमुरी धन्यवाद दिन्छौँ। भन्नेलाई कसैलाई मुख टाल्नु सकिँदैन, भन्दै गर्छ, काम हुँदै जान्छ, त्यो तरिकाले चल्नुपर्छ। त्यसले गर्दाखेरि सबैजना जस्तोसुकै होस्, सबैजना सम्पूर्ण महानुभावहरूले यहाँ देख्ने हेर्ने मान्छेले थाहा चाहँदैछ यथावत के हुँदैछ धरानमा, श्रमले गर्दाखेरि कस्तो काम हुँदैछ, कतिको विकास हुँदैछ, त्यो चाहिँ बुझ्नु पऱ्यो कि सबै जनताले। त्यति मात्रै हाम्रो चाहना है। ल thank you, धन्यवाद तपाईँलाई एकदमै।
यो एउटाले चाबी लिन खोज्ने, एउटाले चाबी दिन नखोज्ने केटाकेटी खेल जस्तो लागेन तपाईँलाई यो?
अलिकति हेर्दा त्यस्तो हो होइन। मेन कुरा चाहिँ समग्र धरान विकास गर्नको लागि त स्रोत साधन त जोडिया हो नि त। यो नि उपभोक्तै होइन, यो धरान समग्र धरानकै लागि बनाएको हो नि त। अनि यो चाहिँ काम गर्न चाहिँ उपमेयरज्यूले चाहिँ अलिकति चाबी खोजिदिँदा त्यसलाई चाहिँ अलिकति हामीले पनि नकारात्मक मनन गरेका छौँ क्या विषयमा होइन, यो विषयलाई लिएर। अनि त्यही भएको कारणले एउटा हुन त अब त्यो चाबीको फन्डा हो यो सबै होइन। अब मेयर साहबले माग्नुहुने, उपमेयर साहबले नदिने होइन, त्यो हुन त अब नगरपालिकाभित्र के छ प्राप्त होइन, अब उहाँहरूले नै अलिकति
हजुर।
यो इस्यु खासमा चाहिँ कहाँबाट उठ्यो भन्दाखेरि धरान 16मा कालो सिसाको गोलो घरलाई तटबन्ध बनाउँदाखेरिको त्यहाँबाट इस्यु उठ्यो। त्यहाँनिर उपमेयर साहबले भन्नुभएको छ हिजो लाइभमा आएर खासमा त्यो चाहिँ निर्णय नगरिकन होइन, सल्लाह नगरिकन आफै गर्नुभयो, त्यसले गर्दा त्यो कुरालाई अनुगमन गर्न अप्ठ्यारो छ। यो चाहिँ गैर नियमभन्दा बाहिरको गैर क्रियाकलाप हो, यो कुराको चाहिँ उपमहानगरले जिम्मा लिन सक्दैन भनेर त्यहाँबाट विवाद भएको थियो। वास्तवमा यो त्यहाँबाट सुरु भएको यो विवादमा उपमेयरले चाहिँ अनुगमन गर्नु पर्थ्यो या पर्दैन थियो, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँको कार्यभार चाहिँ अनुगमन गर्ने नै हो होइन। तर उहाँको नगरेको खण्डमा चाहिँ पहिला पनि कार्यकालमा यो प्र्याक्टिस भएर रहेछ। मेयर साहब र त्यहाँ सार्वजनिक सुनवाई र जो उपभोक्ता समिति छ उहाँको निर्णयबाट पास भयो भने चाहिँ त्यो पैसा पास हुँदो रहेछ। सुरुमा त्यसको सबै उपभोक्ता समितिको अध्यक्षबाट सबै कामहरू डकुमेन्टेसनको काम पनि भएको रहेछ। हाम्रो योजना शाखामा फाइल पनि थियो होइन, त्यो फाइल चाहिँ अचानक उपमेयर साहबले लानुभएछ क्या, रिटर्न ब्याक गर्नुभएछ, सबै कामहरू भइसकेको थियो,
ए मतलब त्यहाँनिर चाहिँ त्यो काम गर्ने भन्ने खालको फाइलहरू सबै थियो, निर्णय सबै थियो।
सबै फाइलहरू सबै भइसकेको थियो। निर्णय भन्दा पनि कामहरू जुन प्रक्रियागत कामहरू हुन्छ नि, जस्तै उपभोक्ता समिति बनाएर त वडाबाट सिफारिस गर्ने होइन, त्यो कामहरू जति पनि काम भइरहेको छ त्यो सबै भयो। त्यो लास्टमा काम कहाँ अल्झ्यो भने भुक्तानीमा अल्झ्यो क्या। किनकि यो काम भनेको चाहिँ कुनै यस्तो पनि काम हुन्छ कि इमिडिएट भनिदिन्छ नि, जुन इमिडिएट हुन्छ क्या। जस्तै अब हामीले कुनै गाडीहरू एक्सिडेन्ट भइरहँदा त्यसको परिचय सोधिरहनु भन्दा त्यसलाई उपचार गर्नतर्फ जानु पऱ्यो नि। मेयर साहबको पनि भनाइ छ नि एउटा इमर्जेन्सी अलर्ट भन्ने होइन, त्यो चाहिँ लागु भएको सोह्रमा कुन चाहिँ इमर्जेन्सी काम गर्नुपर्छ त्यसको लागि चाहिँ उहाँहरूले निर्णय गर्नु भएन प्रक्रियागत होइन। तथापि पनि कुन चाहिँ इमर्जेन्सी छ त्यसलाई चाहिँ काम गरौँ भनेर चाहिँ उहाँले गर्नुभएको हो।
अब तपाईँ उपमेयर आइन्द्र विक्रम बेगाको साथी होइन, साथी, अब तपाईँको साथी उपमेयरज्यू र अहिले मेयर हर्क साम्पाङको अलिकति यो श्रमदानकै कारणले गर्दा पनि होइन अलिकति विवाद चुलिँदै गएको देख्नु भएको छ। के लाग्छ त तपाईँलाई मेयर साहब र उपमेयर साहबको विवाद किन यसरी भयो होला, कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ त तपाईँलाई?
होइन, हाम्रो उपमेयरज्यूले आनन्द सरले त्यस्तो गर्नुहुन्न, बुझ्नुहुन्छ, उहाँ धेरै बुझ्ने मान्छे हो, धेरै स्ट्रगल गरेको मान्छे, धेरै स्ट्रगल गरेको मान्छे, धेरै पहिलादेखिको इतिहास बोकेको मान्छे, इतिहासलाई भुल्नु हुँदैन भन्ने मान्छे हो, इतिहासलाई चाहिँ भुल्नु हुँदैन है भन्ने हो। अब उहाँले अहिलेको वर्तमान अवस्थाको हाम्रो धरान नगरको अवस्था व्यवस्था अहिलेको हाम्रा समस्याहरूलाई बुझ्नु भएको छ उहाँले। टाइम लाग्छ केही होइन, मलाई चाहिँ त्यत्रो उ जस्तो लाग्दैन, आउनुहुन्छ बुझ्नुहुन्छ।
आज निकै अब मेयरको श्रमदाता ग्रुप अनि आफ्नो उता चाहिँ उपमेयरको चाहिँ कार्यकर्ता ग्रुप झनै झनै झडपको सिर्जना पनि भयो।
झडप हुनु हुँदैन, झडप हुनु हुँदैन। उहाँहरूका युवा शक्तिहरू हुनुहुन्छ होइन, हुनुहुँदो रहेछ, युवा शक्तिहरू हुनुहुँदो रहेछ उहाँको। हाम्रो चाहिँ युवा शक्तिहरू हुनुहुन्न, हाम्रो चाहिँ सबै लालाबाला केटाकेटी, बुढी मान्छे, बुढो मान्छे होइन। अब त्यस्तोमा चाहिँ झडप हुनु हुँदैन, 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 त्यो त गलत हुन्छ, फेरि यो त समस्या हुन्छ, त्यसो गर्नुहुन्न। आइन्द्र सरले नै गर्नुहुन्न, मलाई विश्वास छ।
तपाईँ त अब उपमेयर साहबको हितैषी साथी, यहाँ चाहिँ जनताले के एनालाइसिस गरेको छ भने आइन्द्र विक्रम बेगा त्यो खालको मान्छे होइन होइन, तर कसैको उक्साहटमा उक्सिरहेको छ ऊ, त्यसो गर्नुहुन्न, अझै पनि छौँ हामी जनता भन्छ यहाँ, तर उहाँले त्यो अलिकति नबुझे जस्तो गर्नुहुन्छ।
होइन होइन,
के भन्नुहुन्छ त साथीलाई?
त्यो म त त्यसो नगर्नुहोस्, तपाईँले अलिकति वातावरण मिलाइदिनुहोस्, काम गर्नलाई माहौल दिनु पर्यो भन्ने कुरा हो मेरो। सधैँ रहन्छ मेरो, आज मात्रै रहँदैन, म यो क्यामेरा अगाडि मात्रै रहँदैन, सधैँ नै काम गर्ने वातावरण दिनु पर्यो। हजुर आउन सक्नुहुन्न, भ्याउनुहुन्न, अफिसमा अफिसियल काम छ भने पनि यहाँ काम गर्ने मान्छेलाई चाहिँ काम गर्ने माहौल दिनु पर्यो हजुर भन्छु म।
के लाग्छ त आइन्द्र विक्रम बेगा कसैले उक्साहट गर्दामा उक्सिन्छ जस्तो लाग्छ त तपाईँलाई?
त्यसो नहुनु पर्ने हो, मलाई एकदम नराम्रो लागेको छ यो चाहिँ, त्यस्तो नहुनु पर्ने हो। मैले धेरै सङ्गत गरेको मान्छे, तर त्यसो नगर्नु पर्ने हो। त्यस्तो उक्साहटमा उक्सिहाल्ने मान्छे जस्तो पनि लाग्दैन थियो मलाई त।
खास हाम्रो आइन्द्र विक्रम बेगा उपमेयर साहब भनेको सर्वहाराको काम गर्नेको लागि आवाज उठाएर आउनुभएको हो। खास यो अहिले श्रमदान अभियान भनेको उहाँले चलाउनु पर्ने अभियान हो जस्तो लाग्छ मलाई, होइन? तपाईँलाई के लाग्छ त यसरी श्रमदान अभियानमा अलिकति भाँजो फाट्नु अथवा विवादमा तानिनु, विवाद ल्याउनुमा त्यस्तो गर्दा राम्रो हुन्छ कि अलिकति मिलेर सबल पक्ष बनाएर जाँदा चाहिँ ठिक होला जस्तो लाग्छ?
त्यो त बिल्कुलै बिल्कुलै त्यो त राम्रो पक्ष त भएन, तर उहाँलाई पनि अब केही बाहिरी तत्त्वहरूले उ गरेको युज गरेको हुनसक्छ कि अब उहाँलाई चाहिँ अलिकति त्यहाँ उहाँ पनि आफै अप्ठ्यारोमा परेर पनि त बोलिराखेको गरिराखेको हुनसक्छ, खुलेर आउन नसकेको हुनसक्छ। त्यो त्यस्तो हुनु हुँदैन, गर्नुहुन्न उहाँले।
यो यति बेला मेयर उपमेयर विवाद निकै चरम उत्कर्षमा पुगेको छ, उहाँहरू मिल्ने सूत्रधार के हुन सक्ला?
अब समग्र भन्नुपर्दा उहाँ भोलि एउटा मिटिङ छ उहाँहरूको होइन, विशेष भोलि होइन उहाँको हाम्रो 18 देखि उपमेयर, मेयर अनि हाम्रो 10 को अध्यक्षज्यू भोलि बस्नुहुँदैछ 4जना।
कार्यपालिकाको
त्यसबाट भोलि फाइनल कन्क्लुजन आउँछ, निष्कर्ष आउँछ। जे होस् हामीले मनन गरेको कुरा चाहिँ त्यो हो।
यो स्रोत कहाँबाट प्राप्त भयो तपाईँलाई?
भोलि 4जना बस्नुहुन्छ होइन। हामी अब कार्य नगरपालिकाभित्र हुन्छौँ, अब एउटा समन्वय गर्ने तरिका त हुन्छ नि त। अब जहिले हुलदुङ्गा गरेर त भएन नि त, एउटा समन्वय गर्ने बाटो चाहिँ त्यो हो, किनकि नेतृत्वदायी भूमिकामा उहाँहरू बसिराख्नु भएको छ होइन। त्यही भएर पनि कुनै कुराहरू टर्म एन्ड कन्डिसन नमिलेको खण्डमा अब सहकार्यता गरिदिनु पर्ने हुन्छ। त्यही भएर
हुन्छ, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
अब तपाईँ दमकबाट यहाँ आएर श्रमदान धुस्रै फुस्रै भएर काम गरिराख्नु भएको छ होइन?
हाम्रो त सिस्टमै यही हो त, धुस्रै फुस्रै नै हो त, हाम्रो त सिस्टमै यही छ त। हाम्रो चिल्लो चिल्लो चाप्लो हुने त ठाउँै छैन, जग्गै छैन। अनि यता गयो उता हिलो छ्यापिदिन्छ, ऊ बिहान आएको गाडीले ऊ सबै छ्यापी पठायो, सबै यो जुत्ता सबै हिलो छ्यापिदियो होइन। अनि कहाँ छ त त्यस्तो? अनि अवस्थै ठाउँै छैन त, अनि चिल्लो चाप्लो हुने त ठाउँै छैन त, अनि कसरी हामीले चिल्लो चाप्लो खोजेर हुन्छ त सर?
अब तपाईँको साथी र मेयर साहबलाई चाहिँ कसरी अगाडि बढ्ने चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
होइन, मेरो सल्लाह सुझाव अब मेयरज्यूलाई त मैले सल्लाह दिनै पर्दैन, उहाँ आफै एक्सलेन्ट हुनुहुन्छ, उहाँलाई सल्लाह दिने खालको कन्डिसनमा म अहिले छैन। अब उहाँले भनेको कुरा चाहिँ मान्ने पक्षमा हो म फेरि। अब आएन्द्र सरलाई पनि मैले के सुझाव दिनु र, उहाँ त यस्ता उहरू पोलिट ब्युरो उहरू कोनि के अरे कोनि के अरे सङ्गठन अरे, धरान नगर अरे, सुनसरी नगर अरे, सुनसरी जिल्ला हाँकेर हिँड्ने मान्छेले त्यसो गर्नु हुँदैन।
आज जुन गतिविधि त्यहाँ कार्यकर्ताहरूले प्रदर्शनी गर्यो नि, के त्यो मान्य थियो होला धरान सहरको लागि?
थिएन, तैपनि तथापि अब के गर्नु त, त्यस्तो हुन्छ कहिलेकाहीँ बाहिरी केही उहरूमा चाहिँ अप्ठ्यारोमा परेको हुनसक्छ, त्यो अलिकति अब रोकिदिउँ, अनि त्यहाँदेखि बाटो खुल्ला गरिदिउँ, पहिला ढाट लगाउँ न, ढाट लगाएपछि अनि मात्रै खोल्ने हो नि, रिक्वेस्ट गरेपछि। रिक्वेस्टै नगरिकन हुन्छ त? कमसेकम रिक्वेस्ट गर्नुपर्छ पर्दैन यहाँनिर चाहिँ, र त्यसो पनि हुनसक्छ।
भनेपछि अलिकति इज्जत गरेन भन्नेतिर पनि हो कि क्या?
अनि इज्जत त गर्नुपर्छ त, उपमेयर हो, उपमेयरलाई पनि इज्जत गर्नुपर्छ, मेयरलाई पनि गर्नुपर्छ नि त हामीहरूले त। अनि हिजो अस्ति हामीले भोट दिई पठाएको, अनि अहिले चाहिँ फेरि नचिन्ने जस्तो उ गरे जस्तो गन्ती मन्ती सोधी खोजी पनि नगरे जस्तो त्यो पनि हुँदैन, सोधी खोजी गरेर मिलाएर लानुपर्छ नि सर।
अब तपाईँ पनि श्रमदानले देश बनाउनु पर्छ भनेर श्रम अभियानमा जोडिराख्नु भएको युवाले संसारभर छरिएर बसेका नेपाली र नेपालभर बसेका नेपालीहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
होइन, आउनुहोस्, welcome छ। हाम्रो एकदमै सरल सिस्टम छ, सरल सिस्टम। यो अप्ठ्यारो व्यवधान विभिन्न सिस्टमेटिक जुन सरकारको जुन नीति छ त्योभन्दा पनि फरक ढङ्गले एकदम सरल तरिकाले सजिलो उपायबाट चाहिँ जे काम पनि गर्न सकिँदो रहेछ, नसकिने भने केही भएन, केही छैन। त्यसमा चाहिँ तपाईँ हामी मिलेरै गरेको राम्रो। आउनुहोस्, सबैलाई welcome छ। दमक नगर, धरान नगर, कोशी प्रदेश सबैलाई welcome छ हाम्रो।
अब
बुझेर आउनु होला, बुझ्नु पर्यो पहिला कुरो चाहिँ के गर्दैछ भन्ने कुरा।
तपाईँको त अब घर परिवारै हर्क साम्पाङको भिजनलाई चाहिँ मन पराएर लागिराख्नु भएको छ। भाइ भिहार दुलाल, हजुर मिका दुलाल होइन, लागि पर्नु भएको छ। खास यसरी परिवार नै लागि पर्नुपर्ने, हर्क साम्पाङको पछाडि लागि नै हाल्नुपर्ने चाहिँ खास के देख्नुभयो त्यस्तो?
यो विभिन्न परिस्थिति अनुसार राजाको शासन सत्ता पनि हेरेको मैले, उहिले वीरेन्द्र सरकारको पालाको, त्यहाँदेखि ज्ञानेन्द्र सरकार आउनुभयो, त्यहाँदेखि पछाडि आउनुभयो माओवादी सरकार, त्यहाँदेखि पछाडि काङ्ग्रेसहरू थिए, त्यहाँदेखि एमालेको पनि हेरेको, अनि अहिले कुनै पनि केही पनि नगरेर कहीँ पनि काहीँ ठाउँ नभएर सबै चाहिँ आफ्नो र उसलाई मात्रै चेप्ने चाहिँ जुन एउटा सिस्टम छ, त्यो परिवारवाद, नातावाद, कृपावाद छ नि, त्यसले गर्दाखेरि चाहिँ यो अहिले हामी यो ठाउँमा आएर ठोकिनु परेको हो सर।
परिवारवाद। अब हर्क साम्पाङको पछि कस्तो कस्तो मान्छे पछि लाग्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
हर्क साम्पाङको पछाडि पछि लाग्ने मान्छे त अब हर्क सर जस्तै हुनुपर्छ। हर्क सर त 100मा 100 नै हुनुभयो, 24 क्यारेटै हुनुभयो उहाँ त। 24 क्यारेट नभए पनि 23.5 क्यारेटको भए पनि हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। मैले चाहेको पनि 24 क्यारेट त हुन सकिएन रहेछ अरे, 23.5 भए पनि आइदिनु न, तपाईँहरू त्यस्ता मान्छे हुनुहुन्छ, प्लेटफर्म खोज्दै हुनुहुन्छ, ठाउँ पाउनु भएको छैन, विभिन्न ऊबाट राजनीतिक दलबाट चाहिँ, विभिन्न राजनीतिक दलबाट चाहिँ तपाईँहरूलाई वाक्क घाटी घाटी यति यति आएको छ भने तपाईँहरू आउनु न, मिलेर गरौँ न। फेयर छ त, हरेक काम फेयर छ त यहाँ त। कुनै पनि चाहिँ आफ्नो अर्काको तेरो मेरो नातावाद कृपावाद त्यस्तो केही छैन यहाँ। हामी त फेयर छौँ त। देश बनाऊ भनेर त भनेको, थोडी न ऊ बङ्गलादेश बनाइदिउँ इन्डिया बनाइदिउँ भने होइन नि, हाम्रो नेपाल बनाऊ न भनेको हो। फेयर छ एकदमै।
भनेपछि अब हर्क साम्पाङ खोज्ने हो कि हर्क साम्पाङ बन्ने कोसिस गर्ने हो त, के छ?
दुइटै रहन्छ, दुइटै रहन्छ, खोजिन्छ पनि बनिन्छ पनि, दुइटै रहन्छ। यसमा चाहिँ अब चाहिँ वेट एन्ड सी गर्ने कन्डिसन छैन, अप्सन छैन। वेट एन्ड सी गर्ने, हेरौँला लाखे अर्को साल 84, 85, 86, 87 त्यस्तो छैन, अप्सन छैन। बनिन्छ पनि गरिन्छ पनि।
भनेपछि अब हामी अन्तमा छौँ, जाँदा जाँदै हजुरलाई हामीले सोध्न बिर्सेको, हजुरले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
मेरो अहिले केही छैन सर, मेरो चाहिँ केही छैन। यहाँ जुन हर्क सरले काम गराउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, यसको एकदमै बाटो खोलिनुपर्छ, कसैले पनि बाधा अडचन गरिदिनु हुँदैन। हामी काम गर्न तयार छौँ, बुझ्ने साथीहरू काम गर्न तयार हुनुहुन्छ, सबैजनाले काम गरिराख्नु भएको छ। अहिले यो समयमा यो घडीमा पनि अहिले अब खासमा नेपालको हिसाब किताबमा भन्ने हो भने मजदुरको अहिले छुट्टी हुने बेला भयो, मजदुरहरू छुट्टी भएर घर गइसके होला अहिले। तर अहिले हामी काममा यो कतिखेर रोकिन्छ टुङ्गो छैन यहाँ अहिले। यो कतिखेर रोकिन्छ कतिखेर रोक्ने भन्ने कुरा टुङ्गो छैन यहाँ अहिले। यहाँ चाहिँ हामी ननस्टप काममा इङ्गेज छौँ।
दमक कहिले फर्किनुहुन्छ?
दमक अब भरे राति नाइट उसमा जाने हो, 10 बजी यहाँबाट हिँड्ने हो, 11 बजी पुग्ने हो।
त्यस्तै उहाँबाट काम गर्नको लागि यहाँ आउनुभयो।
काम गर्न आएको म, कामै गर्न आएको। पसिनाको मलामी पनि आएको म।
ए
पसिना जसले डुबाएको यो राज्यको लागि, यो देशको लागि पसिना डुबाएको थियो, त्यसको मलामी जान्छु म भनेर आएको।
आज हाम्रो बिसन दाईको, बिसन राई दाईको।
आज हाम्रो हो बिसन दाईको मलामी आएको म खासमा चाहिँ। अनि यता पनि छोड्दिनँ म फेरि, यहाँ पनि, यहाँ त छोड्ने कुरै भएन, तर त्यो दाईको पनि मलामी चाहिँ आउन पाएँ, एकदम भाग्यमानी छु एकदमै।
हुन्छ, हस्।
हस्।